नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। देशका कुना कुनामा पुगेर हामीले लुकेर रहेका प्रतिभाहरू यहाँहरू सामु ल्याएको छौँ।
रोपेर प्रेमको फुल अर्कै दिलमा सार्ने भए, टुक्र्याएर मेरो मुटु जिउँदै मलाई मार्ने भए।
आशा छ यो भिडियो सुरुमै यहाँहरूको लाइकको लागि बनेको छ।
सुन साइली साइली दियो मतेलै हुरुरु, सम्झी कहिल्यै नरुनु। सुन साइली साइली धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयौ कस्तो भइआयौ काठैको बाकसमा।
जसरी हामी दुःख गरेर भिडियोहरू बनाउँछौँ त्योभन्दा धेरै चाहिँ यहाँहरूले लाइक, कमेन्ट, सेयर गरेर हामीलाई सब्सक्राइब गरेर जोडिनु भएर त्यति नै माया दिनुभएको छ। अझै धेरै हामीलाई हौसला आएको छ यहाँहरू सामु चाहिँ लुकेका प्रतिभा ल्याउन। त्यसै क्रममा एउटा सम्भावना भएको प्रतिभा लमजुङको बहिनीलाई आज मैले लिएर आएको छु। यो भिडियो पनि यहाँहरूको लाइकको लागि बनेको छ, किनभने एकदमै मिठो गीत गाउनु भएको छ, उहाँ एकदमै मिठो गीत गाउनुहुन्छ।
केही पलको बिछोडलाई सहन सकेनौ, हाम्रो माया सम्झेर रहन सकेनौ, समयको खेल हारे भएथे म त दूर।
मेरो बाबा हुनुहुन्न, मेरो बाबा सानैमा बित्नु भएको र मम्मी, बहिनी अनि हजुरआमा र मेरो आन्टी हुनुहुन्छ घरमा। सबै लेडिज लेडिज मात्र हुनुहुन्छ।
हजुर
अनि एउटा मेरो सानो टङ्की छ र मम्मीले सेकुवाहरू बेच्नुहुन्छ त्यही बाटोमा।
हजुर।
अनि त्यसैले त्यस्तै गरेर मेरो घर गुजारा भइरहेछ। र अब भनौँ न अब साइड साइडमा बस्ने मान्छेहरूले
लेखली कोटको चिसो हावा सिमसिम पानी परेको, माया लाउन बेसी झरेको, माइली रोदी घरमा सँगै नाचौन।
सङ्गीत खासै धेरै सिक्नु भएको छैन, तर पनि उहाँको स्वर सुन्ने हो भने राष्ट्रिय स्तरको कलाकार जस्तो छ। यहाँहरूको लागि बहिनीको स्वर लिन्छु। पारिवारिक अवस्था अलिकति कमजोर भएको कारणले गीत रेकर्ड गरेर बजारमा ल्याउने अवस्था नभएको कारणले उहाँ यसरी मिडिया सामु आउनुभएको छ। तातो खबर हेर्ने दर्शकहरूको लागि भन्ने चाहिँ उहाँलाई अब विश्व सामु रहनुभएको नेपालीसम्म चिनाउनको निमित्त यहाँले यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गरेर पुर्याइदिनु होला, किनकि एउटा नवकलाकारको लागि भनेको यहाँहरूको लाइक, कमेन्ट, सेयर नै एउटा अवार्ड बराबर हुनेछ। त्यसकारणले आजको भिडियो हेर्नु अगाडि नै तपाईँले लाइक गर्न यसको जिम्मेवारी म लिन्छु, किनभने मिठो स्वर छ, उहाँलाई स्वागत गर्छु। बाँकी कुराकानी एकदमै गहिराईसम्म पुगेर गर्नेछौँ। बहिनीलाई स्वागत छ तातो खबरमा।
यस्तै फरक फरक भिडियो हेर्नका लागि।
एकदमै मिठो गीत गाउनु हुँदो रहेछ। म त तपाईँको आवाजमा विभिन्न गायक गायिकाको थोरै थोरै सुन्न चाहन्छु। गीतहरू म सोध्छु, तपाईँलाई आउँछ भने त्यो गाइदिनु होला, आउँदैन भने अर्कोचोटि तयार गर्नु होला है त। सुन साइली अलिकति सुनौँ त, कस्तो गाउनुहुन्छ?
सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो मतेलै हुरुरु, सम्झी कहिल्यै नरुनु। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली।
म यतिमै रोक्छु, अब अर्को गाउन लाउँछु है त। पिरतीको बर्को तिमीलाई भन्ने शत्रुगति चलचित्रको आउँछ कि आउँदैन?
यो चाहिँ दाइ अलि सुने होइन दाइ, सुन्न त सुनेको, अलि लिरिक्सहरू याद।
ठिकै छ, ठिकै छ, ठिकै छ। म अर्को गाउन लाउँछु तपाईँले कुटुमा कुटु सुपारी दाना। ल है त।
हजुर आउँछ दाइ।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। हेर्दामा जिउ ज्यान खाइलाग्दो जागेर मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दामा जिउ ज्यान खाइलाग्दो जागेर मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
तिमीले बाटो फेर्यौ अरे, आउँछ?
आउँछ दाइ।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास फेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे।
वाउ, सेकेन्ड लाइन आउँछ केही पलको बिछोड, ल त्यो पनि है त। ल
केही पलको बिछोडलाई सहन सकेनौ, केही पलको बिछोडलाई सहन सकेनौ, हाम्रो माया सम्झेर रहन सकेनौ। समयको खेल हारे भएथे म त दूर, आखिर चल्न थाल्यो त्यहाँ तिम्रै आफ्नै सुर, तिमीले माया मार्यो अरे, मेरो चाह सार्यो अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास फेर्यो अरे, तिमीले बाटो फेर्यो अरे।
वाउ, कस्तो लाग्छ आफ्नो स्वर चाहिँ आफैले सुन्दा चाहिँ कस्तो लाग्छ नि तपाईँलाई?
मलाई त आफ्नो स्वर सुन्दा राम्रै लाग्छ।
ठिकै लाग्छ, राम्रो लाग्छ है।
हजुर ठिकै लाग्छ, राम्रै लाग्छ।
अब के छ अझै धेरै सुधार्न बाँकी भन्ने चाहिँ सङ्गीत सिक्न पाउनुभयो, राम्रो ठाउँमा पाउनुभयो भने सिक्नुहुन्छ कि नै?
राम्रो पाएँ भने त अझै सिक्ने एकदम मन छ र म बिस्तारै सिक्ने पनि छु अनि घरमा पनि प्र्याक्टिस गरिरहन्छु के अरे त्यही हो।
त्यही हो। ठिक छ, एकदमै मिठो रहेछ तपाईँको स्वर। अब घर परिवारमा मम्मीले होइन, बाबा हुनुहुन्न है, मम्मीले र बहिनी दिदीहरूले चाहिँ कस्तो गाउनुहुन्छ गीत?
मेरो बहिनी छ, बहिनीले नि अहिले भनौँ न बुटोलमा बागेश्वरी सङ्गीतालय छ, भनौँ बुटोलको अलि चलेकै हो कि त्यो सङ्गीतालय एकदम राम्रो छ। त्यहाँ गुरु सुरेश सेन्चुरी सरसँग सिकिरह मेरो बहिनीले पनि अहिले।
कसले मिठो गाउँछ दिदी बहिनीमा?
अब ऊभन्दा त म अलि उसै हो नि त, अलि एजेडै हो भनौँ भन्नाले। अब म पहिला म्युजिक पनि 2 वर्ष सिकेको हो बुटोलमा। अब ऊभन्दा त मै छु। अब बहिनीले पनि राम्रो त राम्रै गाउँछ, अझै सिक्दै गऱ्यो भने अझै राम्रो हुन्छ बहिनीको चाहन्छु।
अझै राम्रो हुन्छ है।
हजुर
के छ अब दिदी बहिनी भएर चाहिँ सङ्गीत खाने योजना छ कि अब?
हजुर, त्यो त सोच छ दाइ। अब दिदीबहिनी मिलेर अब म्युजिक लाइनमा गर्ने, अब दुइटैले कभर गीतहरू गर्ने, अब अगाडि बढ्ने सोच छ दाइ।
एकदमै सफलता पनि मिल्नेछ। म गीतै गाउन लाउँछु है त, घाँटी दुखिसकेको छैन नि तपाईँलाई?
नै दुखे होइन दाइ।
म बाँकी गीतहरू धेरै गीतहरू गाउन लाउनु छु है। कमल खत्रीको कुनै गीतहरू गाउँछु? ए गाउनुहुन्छ?
हजुर, जाउँला रेलैमा गाउँछु।
हुन्छ हुन्छ।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, बुझेको, खै कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा।
एकदमै मिठो, एकदमै मिठो छ। तपाईँको त गीतै सुन्छु है म बाँकी। अब मेलिना राईको सुन्यो, अब अन्जु पन्त दिदीको गीत गाइएन भने त यो इन्टरभ्यू अपुरो नै हुनेछ। फिल्मका गीतहरू उहाँको जस्तै धेरै छन् होइन, सबै हिट गीतहरू त छन् मेलिना राई र अन्जु पन्त दिदीकै हुन्छन्। जब जब तिम्रो साथ, तिमी रोएका पल, त्यस्ता गीतहरू कुनै आउँछ तपाईँलाई?
म भन्छु आज मनका कुरा गाउँछु दाइ अन्जु पन्तजीको।
हुन्छ हुन्छ।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी। जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, हो आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
वा, एकदमै मिठो, एकदमै मिठो। मलाई यो सुनिसकेपछि चाहिँ तिमी रोएको पल पनि अलिकति सुन्न चाहिँ मन लाग्यो है, किनकि धेरै हिट गीत हो अर्जुन पोखरेलको सङ्गीतमा रहेको यो गीतले पनि प्रेम गर्नेहरूको लागि चाहिँ बनेको जस्तो लाग्छ है। यहाँले गाउन सक्नुहुन्छ कि हुन्न उक्त गीत चाहिँ?
म सक्छु दाइ, म गर्छु।
अलिकति गाइदिनु है यो पनि।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। आ ओ यति कुरा जान तिमी, मैले भन मान तिमी, सधैँ आफ्नै ठान तिमी। सुनकै महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु, हो तर मायाले जीवन भरिदिन सक्छु। म त तिमीसँग नै मरिदिन सक्छु।
Thank you.
एकदमै मिठो, सबै गीत आउँदो रहेछ नि है तपाईँलाई त।
हजुर दाइ, धेरै जस्तो आउँछ भनौँ।
एकदमै राम्रो रहेछ। स्वप्न सुमनको गीतहरू गाउनुहुन्छ, कसरी भनौँ तिमीलाई भन्ने आउँछ?
हजुर आउँछ दाइ हल्का।
ल अलिकति त्यो पनि गाओस् न है।
अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोल्टे फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन चम्किरहेछ, बादल पारी लुकी मलाई जिस्काउँछ किन, हो आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सुम्पेको, सधैँ झैँ आज पनि कुरा अधुरो नै रह्यो, भन्छु भने मनका कुरा यो मुटुमै रह्यो, कसरी भनौँ तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवाज छ, खै त तिमीले बुझेको किन मुटु मेरो चोरेको, अझै याद छ तिमीले मलाई पहिलो पल्ट छोएको, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई हाय निदाउने गर्छु म। Thank you दाइ।
एकदमै मिठो छ। तामाङ सेलो भएकाहरू जस्तै हुन्छ नि त्यस्तो अस्ति पछिल्लो समय त्यो ऊ गीतहरू हुन्छ नि, नेपाल आइडलमा चाहिँ सागर आलेले गाउनुभएको थियो नि, त्यस्तोहरू कुनै आउँछ?
सालेजु गीतहरू दाइ।
सालेज्यूहरू चाहिँ आउँछ?
हजुर, हल्का आउँछ, हल्का गाउँछु।
ल जस्तो भयो भयो है त। ल,
हा हा गीत गाउँदै कता हिँडेको, लेखली कोटको चिसो हावा सिमसिम पानी परेको, माया लाउन बेसी झरेको, लेखली कोटको चिसो हावा सिमसिम पानी परेको, माया लाउन बेसी झरेको, माइली रोदी घरमा सँगै नाचौन, माइला रोदी घरमा सँगै नाचौन, माइली रोदी घरमा सँगै नाचौन, माइला रोदी घरमा सँगै नाचौन।
एकदमै मिठो, एकदमै मिठो। तपाईँले तयारीमा हुनुहुन्न थियो होला, त्यही पनि एकदमै मिठो गाइदिनु भयो। घाँटी दुखिसकेको छ होला। तातो खबर हेर्ने दर्शकहरूको लागि तपाईँले भन्नुपर्ने कुरा, जो चाहिँ दर्शकहरूलाई तपाईँको भिडियो त धेरैले हेर्दै, धेरैले चिने, भोलि गएर गीत रेकर्ड गराउन पाए, त्यो तपाईँको लागि सबैभन्दा ठुलो अवसर हुने थियो। कतिले त तपाईँको यो भिडियो हेरेर पनि बहिनीको लागि म एउटा गीत बनाइदिन्छु भन्नुभयो भने त्यो सबैभन्दा राम्रो पनि हुने थियो है। के भन्न चाहनुहुन्छ दर्शकलाई तपाईँले भन्नै पर्ने कुराहरू? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब त छँदैछ, बाँकी कुराहरू?
मेरो यो तातो खबरको इन्टरभ्यू हेरेर हजुरहरूले मलाई सहयोग गर्न सक्नुहुन्छ भने र कुनै केही अफरहरू देश विदेशमा रहनुहुने के अरे अडियन्सहरूले मलाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोला र के अरे म धेरै अगाडि बढ्न चाहन्छु। मेरो प्रतिभा कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला तातो खबरलाई भन्न चाहन्छु।
तपाईँका बाँकी दिनका गीतहरू राम्रा राम्रा बजारमा आउन् भन्ने भन्दा राम्रो सफलता मिलोस् है, हाम्रो पनि शुभकामना छ। आशा छ भोलिका दिनमा चलेको गायिका बनेको चाहिँ मैले न्युजहरू यसरी तपाईँहरू अडियन्सहरूसम्म ल्याउन पाऊँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद है त।
हुन्छ दाइ, thank you so much दाइ, तपाईँलाई thank you so much तातो खबरमा मलाई इन्टरभ्यू